Hi everyone, welcome back to my YouTube channel. आज चाहिँ म हजुरहरूलाई यो माघ महिनाको चिसो मौसममा तातो तातो रोहु माछाको झोलको रेसिपी सेयर गर्न जाँदैछु। माछाको झोल बनाउनको लागि यहाँ मैले 1 केजी फ्रेस रोहु माछा लिएकी छु। हजुरहरूले चाहिँ आफूलाई कुन माछा मनपर्छ त्यही माछा लिनुहोला। सबैभन्दा पहिले माछालाई म्यारिनेट गर्ने। माछाको झोलको लागि माछा म्यारिनेट गर्दा यसमा म खासै केही पनि राख्दिनँ, नुन र बेसारले मात्रै यसलाई म म्यारिनेट गर्ने गर्छु। यहाँ चाहिँ मैले माछामा 1 चम्चा जति बेसार राखेँ र 1 चम्चा जति नै नुन पनि राखेँ। काँचो माछाको स्मेल हटाउनको लागि यहाँ मैले आधा काटेको कागतीको रस पनि राखेँ। अब यी सबै राखेका नुन, बेसार र कागती सबै माछाहरूमा लाग्ने गरी राम्ररी मोल्नुपर्छ। माछा राम्ररी मोलिसकेको छ। अब हामीले यसलाई 5 देखि 10 मिनटसम्म छोपेर म्यारिनेट हुनको लागि राखिदिने। माछा म्यारिनेट हुनेजेलसम्म अब हामीले माछाको झोलको लागि मसला तयार गर्ने। हजुरहरूले हेर्न सक्नुहुनेछ, मसलाको लागि यहाँ मैले जिरा, 2 चम्चा जति तोरी, सुकेको खोर्सानी र लसुन लिएकी छु। माछा बनाउँदा मोस्ट इम्पोर्टेन्ट मसला भनेको चाहिँ तोरी हो। यो पनि कालो र पहेँलो गरेर दुई खालको हुन्छ। कतिले त यसलाई सरसो पनि भनेर चिन्नुहुन्छ। यसैबाट माछाको अथेन्टिक टेस्ट आउने गर्छ। अब म यी सबै मरमसलाहरूलाई सिलौटामा पिसेर हजुरहरूलाई देखाउने छु। सिलौटा सानो भएको कारणले गर्दा मैले मसला पिस्दा सबैभन्दा पहिले जिरा र धनियाँलाई राख्छु। त्यसपछि यसमा 1 चम्चा जति नुन पनि राख्छु। मसलामा नुन राखेर पिस्दा चाँडै पिसिने र सजिलो पनि हुने गर्छ। त्यसैले हजुरहरूले मैले बनाएको प्राय सब्जीहरूमा नुन राखेको देख्नुहुन्न, किनकि मैले मसला पिस्दा नै नुन राखिसकेकी हुन्छु। माछाको झोलको लागि मसला तयार भइसकेको छ। मैले चाहिँ सिलौटामा अर्ग्यानिक तरिकाबाट लसलस्ती मसला पिसेर तयार पारिसकेकी छु। माछा म्यारिनेट गर्न राखेको पनि 10-15 मिनट भइसकेको छ। अब हामीले माछालाई फ्राई गर्नेतर्फ लागौँ। माछा फ्राई गर्नको लागि यहाँ मैले कराईमा तेल राखिसकेकी छु। तेल राम्ररी तातिसकेको छ। यहाँ म एउटा गर्दै माछा पनि राख्दैछु। तातो तेलमा माछा राख्दा तेल उछिटेर हजुरहरूलाई लाग्न सक्छ, त्यसैले माछा राख्दा चाहिँ एउटा लामो पन्युको सहायताले राख्नुहोला। माछा फ्राई गर्दा तेल एकदम राम्ररी तातेको हुनुपर्छ, नत्र माछा भाँडामा टाँसिन सक्छ। तेलमा माछा राख्ने बित्तिकै हामीले यसलाई चलाउनु हुँदैन, नत्र माछा टुक्रिन सक्छ। माछाको कलर माथिबाट अलिअलि रातो नभएजेलसम्म यसलाई नचलाइकन यत्तिकै छोडिदिनुपर्छ। माछाको कलर माथिबाट हेर्दा यत्तिको रातो भइसकेपछि अब हामीले यसलाई पल्टाइदिने। हजुरहरूले यो तरिकाबाट माछा फ्राई गर्नुभयो भने माछा कहिले पनि भाँडामा टाँसिँदैन र टुक्रिँदैन पनि। माछालाई पल्टाइसकेपछि अब यसलाई अर्कोपट्टिबाट पनि फ्राई हुनको लागि छोडिदिने।
माछा राम्ररी फ्राई भइसकेको छ। अब यसलाई म प्लेटमा निकालेर राख्नेछु। अब यसरी नै बाँकी माछाहरूलाई पनि पालै पालो फ्राई गर्ने। माछा फ्राई गर्दा सबैभन्दा लास्टमा चाहिँ म टाउको र पुच्छरलाई फ्राई गर्ने गर्छु। म जस्तै को को हुनुहुन्छ लास्टमा मात्रै टाउको र पुच्छर फ्राई गर्ने, कमेन्टमा लेख्नुहोस् है। मैले चाहिँ सबै माछाहरू फ्राई गरेर तयार पारिसकेँ। अब भने माछाको झोल बनाउने तर्फतिर लागौँ। माछाको झोल बनाउनको लागि यहाँ मैले कराईमा तेल राखिसकेँ। मैले चाहिँ अघि माछा तारेको तेल नै युज गरेकी छु। तेल तातिसकेपछि यसमा प्याज राख्ने र प्याजलाई चलाउँदै रातो हुने गरी भुट्ने। प्याजको कलर यतिको रातो भइसकेपछि यसमा अब मसलाहरू राख्ने। यहाँ चाहिँ मैले अघि सिलौटामा पिसेर तयार गरेको 2 चम्चा जति मसला राखेँ। त्यसै गरी आधा चम्चा जति बेसार र आधा चम्चा जति नै काश्मीरी रातो खुर्सानीको धुलो पनि राखेँ। सबै मसलाहरू राखिसकेपछि अब यसलाई 2-3 मिनटसम्म यसरी नै चलाउँदै पकाउनु पर्छ। मसला राम्ररी भुटिसकेको छ। अब हामीले यसमा टमाटर राख्ने। यो चाहिँ हाफ बोइल टमाटर हो, यसको चाहिँ मैले बोक्रा निकालेर लिएकी छु। टमाटर राखिसकेपछि पनि यसलाई अझै 4-5 मिनटसम्म चलाउँदै पकाउनु पर्छ। यसरी तेल र मसला छुट्टिन थालेपछि हामीले मसला पाकिसकेको छ भनेर बुझ्न सकिन्छ। अब हामीले यसमा झोलको लागि पानी राख्ने। हजुरहरूलाई माछाको झोल कतिको मनपर्छ, धेरै थोरै त्यो अनुसार पानी राख्नुहोला। अब यो झोललाई भकभक्ती उम्लिन दिनको लागि 4-5 मिनटसम्म छोपेर छोडिदिनुहोला। माछाको झोल राम्ररी उम्लिसकेको छ। अब हामीले यसमा अघि तारेर राखेको माछालाई राख्ने। माछा राखिसकेपछि पनि यसलाई 2-3 मिनटसम्म उमाल्ने। यहाँ चाहिँ म नुन चेक गर्दैछु, नुन कतिको लाग्यो भनेर। नुन चाहिँ अलिकति कम लागेको रहेछ, त्यसैले मैले आधी चम्चा जति नुन थपेँ।
माछालाई झोलमा राखेर 3 देखि 4 मिनटसम्म भकभक्ती उमालिसकेपछि आजको हाम्रो रोहु माछाको झोल बनेर तयार भइसकेको छ। लास्टमा चाहिँ हरियो धनियाँलाई काटेर माथिबाट राखिदिनु होला। हजुरहरूलाई यो आजको मसालेदार रोहु माछाको झोलको रेसिपी कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र आफ्नो फ्यामिली मेम्बरहरूलाई सेयर गरिदिनु होला। र हजुरहरूले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।